हाम्रो सुवर्ण बाबा,
माइक त यता राखेको छु।
मोहन बाबा, कोलेन्द्र बाबा र यहाँ पूर्ण बाबा, बाबा रहनु भएको छ र साथै मिडिया साथीहरू
किन?
अलिक ठुलो बोलेको।
हुन्छ। अलिक म अस्वस्थ पनि छु आज अलिकति।
जोर
अनि त्यो भएर आज यो हामी बसिरहेको घरको पछाडि अगाडि छौँ। यो घर चाहिँ दुईवटा प्रयोजनको लागि हामीले बनायौँ, निर्माण गरेका छौँ। एउटा टिकट घर, अर्को चाहिँ चमेना गृहको लागि भनेर गरेका छौँ। र यो निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने सम्पूर्ण यहाँ मैले थाहा पाएको चाहिँ अब यहाँ हाम्रो सुवर्ण बाबा, मोहन बाबा, कोलेन्द्र बाबा, पूर्ण बाबा, देव बाबा र शशि म्याम, उहाँहरू इन्टायर टिममा रहनु भएको छ भने प्रत्यक्ष अप्रत्यक्ष रूपमा जोडिएर यो एउटा फन्ड जो 10 लाख रुपियाँ जम्मा गर्ने कुरामा सबैजना जोडिएर उहाँहरूलाई अत्यन्त धेरै धन्यवाद।
सन्चेन भने
यो चाहिँ हामीले सायद यति ठुलो रकम र यति छिटो प्राप्त गर्छौँ, यति छिटो निर्माण गर्छौँ भन्ने लागेको थिएन। तर मोहन बाबाले भन्नु यो चाहिँ अत्यन्त आवश्यक छ, यो गर्नुपर्छ। हामीले शौचालय बनाउँदै थियौँ, त्यतिखेर उहाँले घोषणा भविष्य गर्नुभयो। त्यसमा हाम्रो मोहन बाबाले अत्यन्तै लो बाँकी साथी भए पनि गर्नुपर्छ, कहाँ कहाँ के के गरेर सुरु गर्नु भनेर भन्नुभयो। उहाँले इन्टायर टिमसँग सल्लाह गरेर भन्नुभयो होला। हामीले सुरुमा 9 लाख भनेको थियौँ, पछाडि हामीले गर्दै जाँदाखेरि 10 लाख रुपियाँ पुग्यो। त्यसमा हामीले यो शिलालेख राख्ने भन्ने कुरामा चाहिँ मोहन बाबाले सबै टिमले नै भन्नुभएको होला, सायद सल्लाह गरेर नै। त्यसको यो छाप्ने बनाउने काम चाहिँ यही समितिले गरिदिनु पऱ्यो भन्दाखेरि हामीले हुन्छ ओके भनेका छौँ। यो कति लाग्छ के लाग्छ होइन, अब त्यो हामी गर्छौँ। किनभने यो पैसा
फोटो पनि दिनुहोस् है।
चाहिँ त्यतिकै आएको पैसा होइन। आफ्नो स्वास्थ्य खर्च, खाजा खर्च, वृद्ध भत्ता खर्च, हरेक किसिमको अति अतिरिक्त खर्चहरूलाई कटाएर हामीलाई यो ढुङ्गे कला पार्कको श्रममा यो एउटा संरचना बनाउनलाई पठाइदिनु भयो। यहाँहरूको लागि अत्यन्तै मनको भन्दा पनि, धनको भन्दा पनि मनको धनी व्यक्तित्वहरूलाई अत्यन्त धन्यवाद। र इन्टायर टिममा यहाँ सम्पूर्ण को को हुनुहुन्छ, राजेन्द्र कुमार लिम्बू पनि हुनुहुँदो रहेछ, डम्बर उपचम्बर हुनुहुँदो रहेछ, सुवर्ण त भइहाल्नुभयो, उहाँलाई मैले अघि भनेको थिएँ। अर्को मैले भन्दै नभनेको कृत
कीर्तबहादुर।
बहादुर र
चन्द।
बिन्दराज चन्द्र पनि हो क्या,
चन्द
मेरा चन्द
ठकुरी पनि हुँदो रहेछ।
ठकुरी।
उहाँ मैले यसरी भनिरहेको छु, प्रत्यक्ष अप्रत्यक्षमा जोडिनु हुने सम्पूर्णलाई धन्यवाद भनेको छौँ। र त्यसको अन्तिम किस्ता हामीले सुरुमा 5 लाख लियौँ, दोस्रो किस्ता 2 लाख लियौँ र आज 3 लाख रुपियाँ दिने भनेर उहाँहरू तयारी हुनुभएको छ, आउनु भएको छ। बाँकी कुरा मैले यति बोलेँ, सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ। आज अलिक म अस्वस्थ पनि छु, बोल्न पनि अलिकति अप्ठ्यारो भइरहेको छ, त्यो भएकोले गर्दा मैले यति नै भन्न चाहेँ। हजुर,
Thank you sir.
उनीहरूलाई।
समाप्त गर्नुहुन्छ।
यसो गर्नु पर्ला अलिकति म केही कुरा हर्क साम्पाङ सपोर्ट कमिटी युकेको विषयमा अलिकति एक दुईवटा कुरा गर्छु, त्यस पछाडि चाहिँ हिसाब किताब चाहिँ हाम्रो ट्रेजर सरले बताइदिनुहुन्छ।
ब्रिफिङ गरिदिनु यो केही कुरा। हुन्छ, हजुर, हस्,
यो मैले भन्नैपर्छ जस्तो लाग्छ। विशेष म चाहिँ हर्क साम्पाङ सपोर्ट कमिटी युकेको रेप नेपालमा रिप्रेजेन्टेटिभ पनि गर्दै आएको कारण गर्दाखेरि हर्क साम्पाङ सपोर्ट कमिटी युकेले चाहिँ के के गरे त अहिलेसम्म भन्ने कुरा अलिकति रिक्याप गर्नु पर्यो।
एकदम राम्रो।
सुरुवात हाम्रो यहाँलाई थाहा भएकै कुरा हो, हाम्रो निशाने खानेपानी ट्याङ्की पर सबभन्दा पहिला मेयर साहबको क्याम्पेनमा सबभन्दा पहिला बनेको ट्याङ्की, त्यहाँबाट नै हाम्रो सुरु भएको हर्क साम्पाङ सपोर्ट कमिटी त्यहाँनिर चाहिँ इस्टाब्लिस भयो। त्यहाँबाट धेरै ठुलो सहयोग त्यहाँ भयो। त्यसको पछाडि फेरि यहाँ धन्यवाद ट्याङ्कीमा पनि सहयोग रहेको छ। त्यस्तै गरेर कोका खानेपानी प्रोजेक्टमा पनि रहेको छ। त्यस्तै गरेर पछि मितेरी पुल सबभन्दा अहिलेको एकदम भनौँ न त्यहाँ एउटा ब्युटिफुल प्रोजेक्ट, त्यो श्रम संस्कृति पार्कलाईमा एउटा थप के भन्छ आकर्षण थप्ने काम चाहिँ हर्क साम्पाङ सपोर्ट कमिटी युकेले नै गरेको छ। त्यस्तै गरेर पछिबाट गोर्खा चौतारीको कुरादेखि लिएर सानोतिनो कुराहरू हुँदै हुँदै यो अभियान चाहिँ यहाँसम्म अहिले आइपुग्यो र हाम्रो ढुङ्गे पार्कको लागि पनि केही कन्ट्रिब्युसन हर्क साम्पाङ सपोर्ट कमिटी युकेले गर्नु पाउँदाखेरि एकदमै खुसी लागेको छ। यसरी नै हाम्रो त्यो क्याम्पेन चाहिँ अगाडि बढ्दै जानेछ। आशा गरौँ अब कहाँसम्म हुन्छ भन्ने कुरा त अब हामीले अहिले नै निर्णय भइसकेको छैन, तर पनि हामी गर्दै जानेछौँ। र यति भन्दै म Harka Sampang support committee entire UK टिमलाई चाहिँ विशेष विशेष गरेर शशि म्यामको टिम, देव हुक्पा चोङनाङ सर लगायत सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु हामी नेपालको रिप्रेजेन्टेटिभको टिमबाट। र यति भन्दै हाम्रो ट्रेजर सरलाई चाहिँ अब आजको हिसाब किताबको विषयमा चाहिँ सरले बताइदिनुहुन्छ कि भनेर।
धन्यवाद अध्यक्षज्यू अनि हाम्रो पूर्ण साहबलाई।
के अरे यो प्रोजेक्टको बारेमा अस्तिको अपडेटमा पनि हामीले प्रष्ट रूपमा हामीले कसरी गर्दैछौँ, कति रकम उठाउने टार्गेट गरेका छौँ भनेर हामीले अपडेट गरेका थियौँ। र यसमा चाहिँ विशेष गरी अब हाम्रो पनि त्यति मजाले प्लानिङ गरेर सुरु गरिएको थिएन, तर पछि यहाँ गर्दै भन्दै जाँदाखेरि हाम्रो अध्यक्षज्यू र हाम्रो मोहन सरबाट चाहिँ यहाँबाट रिक्वेस्ट, विशेष गरी हाम्रो सुवर्ण सर त्यो बेला यता हुनुहुन्थ्यो र उहाँहरूको बिचमा कुराकानी हुँदै जाँदाखेरि यहाँ चाहिँ सुरुमा यता टोइलेटको कुरा आयो, पछि त्यो अरूबाट हुने भएपछि यहाँ भयो। तर कति बजेट हो भनेर त्यो बेला यकिन नभएर पछि चाहिँ 9 लाख र पछि फेरि यहाँ आउँदाखेरि अलिकति थपिएर 10 लाख भन्ने कुरा आउँदाखेरि हामीले त्यसैलाई फोकस गरेर फन्ड रेजिङ क्याम्पेन सुरु गरियो। यसमा विशेष गरी युकेमा रहनुहुने हाम्रो शशि बहिनी अनि देव हुक्पा चोङमाङ, राजेन्द्र कुमार लिम्बू अनि डम्बर हुक्पा चोङमाङ र हाम्रो कृत बहादुर राई र मिनराज चन्द ठकुरी, उहाँहरूको एकदम सक्रिय भूमिका छ युकेबाट। र यता नेपालमा चाहिँ हाम्रो पूर्ण साहब, म अनि हाम्रो सुवर्ण सर, हामीले यहाँ सुरुमा हामीलाई यो 10 लाख टार्गेट पुरा गर्नु निकै गाह्रो थियो, तर हामीले विशेष गरी यो गोर्खा चौतारीले पनि हामीले अलिक व्यस्त बनाइराखेको अवस्था थियो। र जब यो सकिएपछि चाहिँ हामी निरन्तर लाग्यौँ र गर्दै भन्दै लाँदाखेरि डोनर सरले एकदमै हामीलाई धेरै मद्दत गरेको बुझियो। अन्तिममा आएर गर्दाखेरि अहिले हामीसँग जम्मा सबैको नाम अहिले मैले पढेर सुनाउँदाखेरि धेरै टाइम लाग्ने भएको हुनाले जम्मा 74जना डोनर्सहरू हुनुहुन्छ अहिले यो प्रोजेक्टको लागि। र उहाँहरूबाट जम्मा हामीले कति सङ्कलन गरियो त भन्दा टोटल रकम चाहिँ 11,81,880 रुपियाँ 50 पैसा हामीले सङ्कलन गऱ्यौँ। तर अब यो प्रोजेक्टको लागि चाहिँ हामीले 10 लाख मात्रै कबुलिएको हुनाले हामी 10 लाख यहाँ प्रोजेक्टको लागि दिन्छौँ र 1,81,880 रुपियाँ चाहिँ हामीले यो प्रोजेक्ट कमिटी हाम्रो रहिरहनेछ। अघि साहबले भन्नुभयो हाम्रो थुप्रै पनि भावी यो प्रोजेक्टहरू लिस्टमा छ, जसले गर्दाखेरि पटक पटक उठाइराख्दाखेरि समस्या हुने भएको हुनाले हिजो हाम्रो कमिटीको जुम मिटिङ भएर धेरै लामो समयको बहसपछि हामीले यो निर्णय गरियो र अघि हाम्रो अध्यक्षज्यूले भन्नुभयो अस्ति हामीले 7 लाख बुझाइसकेका छौँ, आज 3 लाख बुझाएर चाहिँ 10 लाख पुरा गर्छौँ। बाँकी रहेको 1,81,880 रुपियाँ 50 पैसा चाहिँ हाम्रो कमिटीमै रहन्छ। भोलि गएर अब हामीले कुनै प्रोजेक्टमा लगाउनु पर्ने भयो भने फेरि हाम्रो बैठक बसेर मिटिङ बसेर कमिटीले निर्णय गरिसकेपछि चाहिँ त्यो पैसा हामी चलाउनेछौँ, नत्र त्यो हाम्रो फन्डमा रहिरहनेछ। र यति मात्रै हजुरहरूलाई अपडेट गरेँ। अनि सम्पूर्ण डोनर्स 74जना सबै हजुरहरू सबैको नाम अहिले मैले वाचन गर्न अलिक असम्भव भएँ। हजुरहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छौँ हामी सम्पूर्ण टिमबाट, र हजुरहरूको आगामी दिनहरूमा पनि यसरी नै सहयोग रहनेछ भनेर पनि पूर्ण अपेक्षा राख्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु।
धन्यवाद। यो चाहिँ
ल
दिन चढेन।
है सर।
हजुर
सुम्सी।
सुम्सी, सुम्सी भनेको त दुई।
सुम्सी। सुम्सी भनेको 2-3 लाख अरे हौ।
ए ए
अस्ति हामीले 7 लाख दियौँ, योसँग 10 भयो।
हस् त, धन्यवाद।
हाम्रो हर्क साम्पाङ सहयोग समिति युकेको टिमले हामीलाई आज 10 लाख रुपियाँ हस्तान्तरण गर्नुभएको छ। काम पनि सकिएका छौँ हामीले, अब तिरो भर गर्न मात्रै बाँकी छ हामीले। त्यसो हुनाले यहाँहरूलाई सम्पूर्णलाई धन्यवाद छ। यहाँ चाहिँ मैले अघि हेर्दै थिएँ तनहुँतिरबाट पनि पश्चिमतिरबाट पनि जोडिनु भएको छ। यहाँहरू सम्पूर्णलाई जो जति 74 जना हुनुहुन्छ यहाँहरूलाई अत्यन्त धन्यवाद छ। हामीले एउटा सानो एउटा प्रोजेक्ट सुरु गरेको कुरामा तपाईँहरूले मिडिया मार्फत सुनेर हेरेर देखेर अनि हाम्रो फणेन्द्र मामा, मोहन मामा, सुवर्ण मामा, पूर्ण मामाहरूको चाहिँ जुन अब रिक्वेस्टलाई मानेर होइन, अनि उहीँ बस्नुहुने शशि म्याम, चित्तबहादुर, अर्को ठकुरी सर पनि हुनुहुन्छ, डम्बर सर हुक्पाचोङमा हुनुहुँदो रहेछ, अर्को ठकुरी सर पनि हुनुहुँदो रहेछ होइन। उहाँहरूलाई अत्यन्त धन्यवाद भन्न चाहेँ। र यहाँहरूले हामीले देखेको कुरामा यसरी आर्थिक सहयोग पठाइदिनु भएकोमा अत्यन्त धन्यवाद छ। र अझै पनि हामी अरू पनि अपेक्षा गरिरहनेछौँ यहाँहरूको साथ सहयोगको लागि चाहिँ जहिले पनि। यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ फेरि पनि। यति भन्दै आजको कार्यक्रम यहीँ सकिएको भन्नुपर्छ होला।
हजुर।